हेलो साथीहरू, टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 9 ज्यामिति ज्योमेट्रीसँग सम्बन्धित साध्य लिएर उपस्थित भएको छु, जुन चाहिँ साध्य 2 रहेको छ। यहाँ तपाईहरु हेर्दै हुनुहुन्छ। त मैले अघिल्लै कोसेलीमा तपाईहरुलाई प्रस्तुत गरिसकेको छु कुनै पनि साध्यलाई प्रमाणित गर्ने चरणहरू के के त, कुन कुन चरणमा। त यहाँ हामी चाहिँ यहाँ त्यो चरणहरूलाई अपनाएर यहाँ तपाईहरुको माझमा यहाँ साध्य 2 लाई प्रस्तुत गरिरहेछु। हेर्दौँ, त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा भनेको छ। त साध्यलाई पहिलो हामीलाई चरण के छ भने चित्र कोर्नुपर्ने हुन्छ भनेर मैले पहिले नै कोसेलीमा प्रस्तुत गरिसकेको छु। त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भनेको छ। त एउटा त्रिभुज पहिले कोरौँ साथीहरू। मानौ कुनै त्रिभुज छ है, त्रिभुज जसको चाहिँ एउटा भुजालाई लम्ब्याउनु छ, अर्थात् बाहिर तपाईलाई जाँदा लामो पार्दा कुनै एउटा भुजालाई हामी लम्ब्याउन सक्छौँ। मानौ यो त्रिभुज PQR छ अनि QR भुजालाई हामी S सम्म लम्ब्याएका छौँ। अब लम्ब्याउँदा बन्ने बाहिरी कोण, बनेको जुन बाहिरी कोण हो हामीलाई बाहिरतिर PRS है, बाहिरी कोण भित्री अनासन्न। अब साथीहरू आसन्नको उल्टो अनासन्न, आसन्न भनेको एउटै बिन्दुमा सरल एउटा रेखाको एउटै बिन्दुमा बनेका दुई कोणहरूको योग। यहाँ दुईटा कोणहरू आए साथीहरू, यो दुईटैको कोणको योगलाई हामी आसन्न कोण भन्छौँ। आसन्न कोण भन्छौँ भने यहाँ के भनेको छ हामीलाई भित्री अनासन्न भनेपछि आसन्न नहुने, त भित्री भनेको छ हामीलाई Q पर्यो अनि P पर्यो। अब यो दुईटा कोणहरूको योगसँग बराबर हुन्छ, अर्थात् यो दुईटा कोणहरूको योगलाई जोड्यौँ भने हामीलाई बाहिर चाहिँ बराबर हुन्छ भनेर हामीलाई प्रमाणित गर्नुपर्नेछ। त यो चित्र भइसकेपछि साथीहरू त अब पहिलो चित्र भयो। दोस्रो स्टेप, दोस्रो चरण हामीलाई के छ त थाहा दिएको लेख्नुपर्ने, अर्थात् दिएको। त यो चाहिँ कथनको आधारमा र चित्रबाट हेरेर लेख्छौँ साथीहरू। त यहाँ कथनको आधारमा के भन्छ, त्रिभुजको एउटा भुजा, त त्रिभुज PQR को एउटा भुजा QR लाई लम्ब्याउँदा, लामो पार्दा, लम्ब्याउँदा बन्ने बाहिरी एङ्गल है, बाहिरी कोण हामीलाई के छ त कोण, तपाईलाई बाहिरी एङ्गल बाहिर के बनेको छ त PRS बनेको छ साथीहरू, PRS है। बाहिरी बन्ने बाहिरी कोण दुई भित्री अनासन्न कोणहरूको योगसँग बराबर हुन्छ भनेको छ। त बाहिरी बन्ने के अरे बन्ने बाहिरी कोण PRS छन् अथवा हुन् भनेर हामी लेख्न सक्छौँ। यो लेखिसकेपछि अब दोस्रो छ हामीलाई प्रमाणित गर्नुपर्ने लेख्नुपर्छ। प्रमाणित गर्नुपर्ने साथीहरू, प्रमाणित गर्नुपर्नेमा हामीलाई के भनेको छ त त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भनेको छ। त एङ्गल PRS बाहिरी कोणसँग दुई भित्री अनासन्न, मैले अनासन्न यहाँ कोरिसकेँ, अघि नै स्पष्ट पारिसकेको छु। Angle QPR plus angle PQR, यो एङ्गल र यो एङ्गलसँग जोडेर यो बराबर हुन्छ भनेर हामीलाई देखाउनु छ साथीहरू। यो आइसकेपछि त्यस पछाडि हाम्रो अर्को छ रचना गर्नुपर्ने, जुक्ति लगाउनु पर्ने आवश्यकता अनुसार। त यहाँ पनि हामीलाई जुक्ति लाउनु पर्ने हुन्छ। त यहाँ जुक्ति हामी के गर्छौँ भने तपाईहरुलाई यहाँ के अरे साथीहरू हेरौँ, यदि म बिन्दु क्यूमा है, सरी बिन्दु आरमा साथीहरू, सरी एउटा यहाँ सिधा रेखा मैले कोर्ने प्रयास गरिरहेको छु। बिन्दु आरमा एस यहाँ चाहिँ टी, बिन्दु आर हुँदै यहाँ तपाईलाई टीसँग समानान्तर हुने अर्थात् PQ सँग समानान्तर हुने रेखा यदि TR तान्ने हो भने है तानौ। त यहाँ रचना के गर्दैछु म तपाईलाई यहाँ चाहिँ भुजा है PQ सँग समानान्तर हुने रेखा बिन्दु आरमा TR, बिन्दु आरमा रेखा TR टिआर ताने अर्थात् खिचे साथीहरू। अब तान्दा अब यहाँ चाहिँ बराबर आयो। आइसकेपछि हेरौँ साथीहरू, तपाईहरुलाई यो एंगललाई हेरौँ, एंगल पीलाई, एंगल यदि पिआरटी लाई हेर्ने हो भने साथीहरू हेरौँ, यो एंगल हाम्रो यसरी हेर्ने हो भने एन आकार, एन भनेको एकान्तर कोण, एकान्तर कोणहरू बराबर हुन्छन्। त्यस पछाडि एंगल यदि क्यूलाई हेर्ने हो भने एंगल क्यू र एंगल टिआरएस लाई हेर्ने हो भने साथीहरू हेरौँ एंगल टिआरएस, त यो कुन आकार हामी समानान्तर रेखामा स्पष्ट पारिसकेका छौँ, एफ आकार, एफ आकारहरू पनि सङ्गत कोण, सङ्गत कोणहरू पनि के हुन्छन् त बराबर हुन्छन्। त यो हामी पाउँछौँ। त्यस पछाडि यसमा पछि हामी के लेख्छौँ त प्रमाण दिन्छौँ साथीहरू। प्रमाणमा हामीलाई अब यो चाहिँ पाँचौँ स्टेप रहेको छ। प्रमाणमा हामीलाई के के आउँछ त तथ्यहरू र कारणहरू आउँछन् साथीहरू। अब तथ्यहरू र कारणहरू आइसकेपछि यहाँ हामीले दुईटा कलममा विभाजन गर्छौँ है। दुई भागमा विभाजन गरिसकेपछि अब एक नम्बरमा हामीलाई हेरौँ साथीहरू, म चाहिँ यहाँ तपाईहरुलाई प्रमाणित गरेर स्पष्ट पार्ने प्रयास गरिरहेको छु। तब यहाँ एक नम्बरमा हामी लेख्न सक्छौँ दुई भित्री कोणहरूको योग बाहिरी कोणसँग हुन्छ भनेर हामीले देखाउनु पर्ने हो भने त एंगल क्यूपीआर सँग बराबर हुन्छ एंगल है, अर्थात् यसरी पनि लिँदा हुने हो, ठिकै छ। एंगल पी सरी के अरे आर क्यूपीआर सँग बराबर हुन्छ एंगल पीआरटी। यो चाहिँ हामीलाई के भयो त साथीहरू हेरौँ, यो चाहिँ एन आकार छ, एकान्तर कोण, एकान्तर कोण हुनाले त एकान्तर कोणहरू के हुन्छन् बराबर हुन्छ। यो भयो पहिलो। दोस्रो हेरौँ साथीहरू, त्यस्तै एंगल PQR सँग एंगल तपाईलाई यहाँ TRS हुन्छन्, यो तपाईलाई भइहाल्छ। दुई नम्बर हेरौँ, एफ आकार भयो, यसलाई हामी सङ्गत कोण भन्छौँ साथीहरू है। सङ्गत कोण हुनाले, अब सङ्गत कोण हुनाले सङ्गत कोणहरू बराबर हुन्छन्। त्यो आइसकेपछि अब तेस्रो नम्बरमा हामी लेख्छौँ एंगल PRS बराबर, साथीहरू हेरौँ PRS बराबर हामी लेख्न सक्छौँ एंगल PRT जोड एंगल TRS। त्यसलाई हामी के भन्छौँ त, यो के कारणले, त्यसलाई हामी योग तथ्य अथवा सिङ्गे टुक्रे तथ्य पनि भन्दा हुन्छ। सिङ्गे टुक्रे तथ्य अर्थात् सिङ्गोलाई टुक्रा गरेको हो। सिङ्गे टुक्रे तथ्य, दुईटा टुक्रा गरेको छ, यो सिङ्गो हो, त्यसलाई हामी रचना गर्दा टुक्रा भयो त सिङ्गे टुक्रे तथ्यबाट अर्थात् अनुसार हामी लेख्दा हुन्छ। त यो सिङ्गे टुक्रे तथ्य आइसकेपछि साथीहरू अब 4 नम्बरमा अब हेरौँ PRS बराबर हामीलाई PRT छ, सरी PRS, PR यहाँ चाहिँ PR PRS PRT, oh sorry PRS, त P angle PRS बराबर एंगल तपाईलाई PRT, PRT को ठाउँमा हामी चाहिँ QPR लेख्न सक्छौँ। एंगल QPR बराबर छन् साथीहरू, जोड TRS को ठाउँमा हामी चाहिँ एंगल PQR लेख्न सक्छौँ। त्यसरी हामीलाई यो कहाँबाट आयो त हेरौँ तथ्य एकबाट QPR आयो, QPR आयो। तथ्य दुईबाट तपाईलाई PQR आयो, PQR आयो र तथ्य तीनबाट तपाईलाई PRS आयो, PRS आयो साथीहरू। त्यसरी हामीलाई यहाँ लेख्न सक्छौँ तथ्यहरू, तथ्य 1, 2 र 3बाट हामीलाई आयो। त यो आइसकेपछि हामीलाई हेरौँ angle PRS, PRS equal to QPR, QPR जोड PQR, PQR, यही हामीलाई प्रमाणित गर्ने हो। त दुईटा भित्री कोणहरूको योगसँग बराबर भयो। त यो गरिसकेपछि अन्तिम चरणमा हामी चाहिँ प्रमाणित भयो भनेर लेखिदिन्छौँ। त यो प्रमाणित भयो, यो नै हाम्रो आवश्यक समाधान भयो र यो समाधान जुन छ तपाईलाई सैद्धान्तिक प्रमाण हो यो नै साथीहरू। त यो प्रमाणित भई हामी गरिसक्यौँ साध्य 2। यो सैद्धान्तिक प्रमाण तपाईहरूले अवश्य बुझ्नुभयो होला र तपाईहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ साथीहरू। साथै तपाईहरूको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई लाइक, सेयर र कमेन्ट्स पनि लेख्नुहोला, साथै सब्सक्राइब पनि गरिदिनु होला। किनभने लाइक गर्नुभयो भने अब मेरो उद्देश्य चाहिँ तपाईहरुलाई जुन टिप्स फर म्याथमेटिक्स जुन युट्युब च्यानल हो, यो चाहिँ मेरो उद्देश्य रहेको छ हाम्रो गाउँ परिवेशमा है, के अरे अध्ययनरत जुन साथीहरू छन् उनीहरू चाहिँ बढीभन्दा बढी फाइदा उठाओस्, बढीभन्दा बढी लाभ लियोस्, शैक्षणिक जुन गति छ त्यो चाहिँ शैक्षणिक जुन उद्देश्य छ त्यो अगाडि बढोस् भन्ने उद्देश्यका साथ तपाईहरुको माझमा यो प्रस्तुत गरेको छु। त्यसैले कृपया साथीहरू लाइक, सेयर र कमेन्ट्स पनि गरिदिनु होला। यसबाट के हुन्छ, अरूको साथीहरूले चाहिँ लाभ लिन सक्छन् र यो च्यानल तपाईहरुको माझमा ल्याउनुको उद्देश्य पनि त्यही हो मेरो। त्यसैले तपाईहरुको यो यही नै सहयोगको अपेक्षा छ भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।